थियो मेरो काठमाडौँको लगनखेल। एउटा मौकाले आउन जुर्यो र यहाँको भिडभाड हेर्नु होला। तपाईँहरू सामु म देखाउन गइरहेको छु। यस्तो छ, कसैले झोला बोकेर छन्, एकदम भिडभाड धेरै छ। ल तपाईँहरू छानी छानी जे चिज पनि किन्न सक्नुहुनेछ। सस्तो बजार लगनखेल। म अघि अलिक गलत बाटोबाट आएको थिएछु। ल तपाईँहरू के किन्न चाहनुहुन्छ? ल काठमाडौँको लगनखेल। ल म अघिदेखि लगनखेल खोजिरहेको थिएँ कि म गलत बाटो आएछु। दर्शकहरूले पनि हेर्नु होला र कमेन्ट गर्नु होला, भिडियो कस्तो देखिरहेको छ, सब्सक्राइब पनि गरिदिनु होला है। यही हो काठमाडौँको लगनखेल। कोही मेरो भ्युवर्स यहाँ देखिनु भएको छ भने कमेन्ट गर्नु होला। सस्तो, एकदम जाडोको मौसममा चाहिँ सस्तो सस्तो सामान पाउँछ यहाँ, हेर्नु होला। 150। उयो हो काठमाडौँको लगनखेल। तपाईँहरू कोही नयाँ भ्लग, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट। ल 450मै लुगा आउने। ल यही हो काठमाडौँको लगनखेल। सुँगुरको मासु। म चाहिँ तपाईँहरूलाई सकेसम्म सबै देखाउने कोसिस गरिरहेको छु। लगनखेलको दृश्य एकदमै भिडभाड ज्यादा छ। यो परसम्म यस्तै छ है, एकदम जान असम्भव भयो। गाडीहरू पनि यतिकै छ। यहाँ चाहिँ गाडीहरूको लाइन हो, यतापट्टि चाहिँ गाडीहरूको लाइन हो। यहाँ क्रस भइरहेछ, मान्छे धेरै चाप भएर चाहिँ एकदमै जाम भइरहेछ। अलिकति परसम्म जाउँला तपाईँहरूलाई म देखाउनको लागि। यो चाहिँ सब गाडीहरू जाम भएको है, बाइकहरू। यता चाहिँ मान्छेको जाम। हरेक दिन यस्तै हुन्छ चाहिँ यहाँ। ल यता अलिकति आउने बाटो भएको कारणले चाहिँ अलिकति चाप थोरै छ। ल तपाईँहरूले देख्दै हुनुहुन्छ लगनखेलको दृश्य यस्तै छ, एकदमै एकदमै चाप ज्यादा। सायद यो हिँडेर जाने मेन बाटो हुनसक्छ होइन, आउने र फर्किने त्यतिकै छ। ल